नमस्ते, कोशी अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा अमेरिका पठाइदिने भन्दै ठगी गर्ने तीनजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 4 बस्ने 24 वर्षीय मनिषराज खड्का, मुसिकोट 2 घर भई काठमाडौँको टोखा नगरपालिका 3 बस्ने 27 वर्षीय मधुकुमार खड्का र 24 वर्षीय वीरेन्द्र खड्का रहेका छन्। टोखा नगरपालिका 3 बस्ने 27 वर्षीय मधुकुमार खड्का र 34 वर्षीय वीरेन्द्र खड्का रहेका छन्। उनीहरूले रोजगारीका लागि विभिन्न देशहरूको बाटो हुँदै अमेरिका लैजाने भन्दै दुईजनाबाट 1 करोड 44 लाख 50 हजार रुपियाँ लिएर सम्पर्कविहीन भएको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखाले उनीहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न ठाउँबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काजीकुमार आचार्यले बताउनुभयो। अमेरिकाको एक अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनलाई रोकिएको वैदेशिक सहायता सुरु गर्न 2 दिनको समयसीमा दिएको छ। अदालतले ट्रम्प प्रशासनलाई अनुदान, ऋण र अन्य वित्तीय सहायता रोक्दै सङ्घीय कोषमा व्यापक कटौती गर्न लगाउने आदेशको कार्यान्वयन गर्न रोक लगाउने आफ्नो आदेशमा विस्तार गरेको हो। सुनवाईका क्रममा अमेरिकी जिल्ला न्यायाधीश अमीर एच अलीले 2 हप्ता अगाडि नै आदेश दिएको भए पनि प्रशासनले त्यसलाई पालना नगरेको आरोप लगाउनु भएको समाचार संस्था रोयटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले गएको जनवरी 20 तारिकमा शपथ लिएपछि कार्यकारी आदेश जारी गर्दै इजरायल, इजिप्ट र खाद्य सहायता कार्यक्रम बाहेक सबै विदेशी सहायता रोकेको घोषणा गर्नुभएको थियो। यसले गरिब देशलाई दिइने गरेको स्वास्थ्य सहायता समेत रोकिएको थियो। साथै अमेरिकी वित्तीय स्रोतका कार्यक्रम अन्तर्गत शिक्षा, पूर्वाधार निर्माण लगायत कैयौं परियोजना पनि प्रभावित भएका छन्। नेपालको पहिलो गाडी निर्माण कम्पनी हुलास मोटर्स प्राली सन् 1996मा स्थापना भई नेपालकै पहिलो व्यावसायिक गाडी उत्पादन गर्ने कम्पनीको रूपमा चर्चित रह्यो। हुलास मुस्ताङ र हुलास शेर्पा जस्ता मोडेलहरू लोकप्रिय भए। विशेष गरी सन् 2011मा प्रधानमन्त्री बाबुराम भट्टराईले हुलास मुस्ताङ म्याक्सलाई आधिकारिक गाडीका रूपमा रोजेपछि कम्पनीको प्रतिष्ठा झन बढेको थियो। सन् 2015मा सरकारको नयाँ उत्सर्जन मापदण्ड युरो अनुसार अनुकूल गर्नुपर्ने भएपछि कम्पनीले आफ्नो डिजेल इन्जिनयुक्त गाडीहरूको उत्पादन बन्द गर्यो। कम्पनीले आवश्यक प्रविधि अद्यावधिक गर्न समय नपुग्ने जनाउँदै उत्पादन बन्द गरेको हो। गाडी उत्पादन बन्द भए पनि हुलास मोटर्सले इलेक्ट्रिक सवारी साधन निर्माणतर्फ ध्यान केन्द्रित गर्यो। सन् 2016बाट कम्पनीले हुलास विद्युत नामक इलेक्ट्रिक रिक्सा उत्पादन गर्न थाल्यो, जसले नेपालका सहरी तथा ग्रामीण क्षेत्रका बजारलाई लक्षित गर्यो। सन् 2020मा हुलास मोटर्सले दा भिन्ची नामक विद्युतीय कार बजारमा ल्याउने घोषणा गर्यो, जसको मूल्य 20 लाख रुपियाँ भन्दा कम हुने बताइएको थियो। तर कोभिड-19 महामारी, सरकारी नीति परिवर्तन, कर प्रणालीमा अस्थिरता लगायतका कारणले गर्दा यसको उत्पादन र बजार प्रक्षेपण अन्यलमा परेको छ। हालसम्म हुलास मोटर्सले पुराना गाडीहरूको एफ्टर सेल्स सेवा, स्पेयर पार्ट्स उपलब्ध गराउँदै आएको छ। कम्पनीले नेपालकै विद्युतीय गाडी उत्पादनको सम्भावनालाई जीवित राख्ने प्रयास गरिरहेको छ। तर सरकारको दीर्घकालीन नीतिगत स्पष्टता बिना स्थानीय गाडी उत्पादन क्षेत्र चुनौतीपूर्ण रहने देखिन्छ। नेपालको एकमात्र गाडी निर्माण कम्पनीको रूपमा हुलास मोटर्सको भविष्य नेपाली अटोमोबाइल क्षेत्रकै लागि महत्त्वपूर्ण रहनेछ। धनाढ्य विदेशीहरूका लागि अमेरिकाले अब भिसा बेच्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्ड कार्ड नामक नयाँ भिसा कार्यक्रम ल्याउने घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पका अनुसार गोल्ड कार्ड 50 लाख अमेरिकी डलर 69 करोड 50 लाख रुपियाँमा खरिद गर्न सकिनेछ। राष्ट्रपति ट्रम्पले धनाढ्य विदेशीहरूलाई लक्ष्य गरी यो कार्यक्रम घोषणा गर्नुभएको हो।
अमेरिकी सञ्चार माध्यमहरूका अनुसार गोल्ड कार्ड किनेपछि कुनै पनि व्यक्तिले अमेरिकामा बस्न र काम गर्न पाउनेछन् भने अमेरिकी नागरिकता लिने प्रक्रिया पनि सहज हुनेछ। हामीले गोल्ड कार्ड बिक्री गर्दछौँ, ट्रम्पले ओभल अफिसबाट भन्नुभएको छ। तपाईहरूसँग ग्रीन कार्ड छ, तर यो गोल्ड कार्ड हुनेछ। हामीले यसको मूल्य करिब $5 मिलियन राख्नेछौँ र यसले ग्रीन कार्ड भएकाहरूले पाउने अधिकारका साथै नागरिकता प्राप्तिको बाटो खोल्नेछ। धनाढ्य मानिसहरू यो कार्ड किनेर हाम्रो देशमा आउनेछन्। ट्रम्पले गोल्ड कार्ड बिक्री 2 साताभित्र सुरु गर्ने बताउनु भएको छ। दशौं लाख विदेशीले यो कार्ड खरिद गर्ने उहाँको अपेक्षा रहेको छ। के तपाईँले रुसी अरबपतिहरूलाई पनि यो कार्ड बिक्री गर्दै हुनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा ट्रम्पले भन्नुभयो, हो, सम्भवतः म केही रुसी अरबपतिहरूलाई पनि चिन्छु जो निकै असल हुनुहुन्छ। ट्रम्पले गोल्ड कार्ड बेच्ने घोषणा गरिरहेको बेला छेउमा उभिएका वाणिज्य मन्त्री होबार्ट लुटनिकले उक्त कार्डले अमेरिकी सरकारको EB-5 visa कार्यक्रमलाई प्रतिस्थापन गर्नेछ। EB-5ले विदेशी लगानीकर्ताहरूलाई रोजगारी सृजनाका लागि अमेरिकी परियोजनामा लगानी गर्न अनुमति दिन्छ। त्यसपछि मात्र उनीहरूको आप्रवासनका लागि भिसा आवेदन दिन सक्छन्। सन् 1992मा सुरु भएको EB-5 visa कार्यक्रमको मुख्य उद्देश्य विदेशी लगानी आकर्षित गर्नु हो। यस कार्यक्रम अन्तर्गत एक व्यक्तिले कम्तीमा 10,50,000 अमेरिकी डलर लगानी गरेर रोजगारी सृजना गर्नुपर्छ। ट्रम्प र उहाँको परिवारसँग जोडिएका व्यवसायीहरूले पनि सम्पत्ति जोड्न यो कार्यक्रमको प्रयोग गरेका छन्। ट्रम्पको पहिलो कार्यकालमा पनि सांसदहरूले यो कार्यक्रम आफ्नो लक्ष्यबाट विचलित भएको र सुधारको आवश्यकता रहेको बताएका थिए। सन् 2019मा ट्रम्प प्रशासनले लक्षित आर्थिक क्षेत्रका लागि न्यूनतम लगानी 9 लाख डलर र अन्य क्षेत्रका लागि 18 लाख डलर तोक्नु भएको थियो। तर उक्त कदम सन् 2021मा प्रयास एक सङ्घीय न्यायाधीशले खारेज गरिदिएका थिए। पहिलो पटक भने यो कार्यक्रम सन् 2022मा जो बाइडेन प्रशासनको समयमा नवीकरण गरिएको थियो। हवस् त, कोशी अपडेट यति नै। आज्ञा चाहन्छु। नमस्ते।